मेरो भूमिका चाहिँ निवर्तमान चाहिँ अध्यक्षको भूमिका हो। यो चाहिँ पदाधिकारीमा चाहिँ निवर्तमान चाहिँ अध्यक्ष पनि भन्नाले पदाधिकारीमा हुने हुनाले निवर्तमान अध्यक्षको भूमिकामा चाहिँ उद्योग वाणिज्य महासंघमा मेरो।
मैले थप जस्तो यहाँले आफ्नो कार्यकालभरि चाहिँ नेपालको समग्र निजी क्षेत्रको अर्थतन्त्रलाई, देशको अर्थतन्त्रलाई चाहिँ कतिको चाहिँ कुदाए भन्ने लाग्छ, के छ यहाँको आफ्नो स्वयं स्वमूल्याङ्कन चाहिँ?
हामीहरूले 3 वर्षभन्दा पहिला जुन मेरो नेतृत्वमा जुन कार्य समिति चाहिँ बनेको चाहिँ थियो, त्यो कार्य समितिले भन्नाले चाहिँ 5वटा चाहिँ पोइन्टहरू हामी यो यो गर्छौँ भनेर हामीले भनेको चाहिँ थियो। ती चाहिँ सबै पोइन्टहरू भनौँ अथवा हामीले गरेको चाहिँ बाचा अनुसार चाहिँ हाम्रो सबै त्यो जुन हामीले पहिलो कार्य समितिमा यो यो गर्छौँ भनेर भनेको थियो, त्यो चिजहरू हामी चाहिँ सबै नै चाहिँ भन्नाले चाहिँ गर्न चाहिँ सकिएको छ। अब यहाँलाई चाहिँ भन्दाखेरि उद्योग वाणिज्य महासंघले यो अहिले यो 3 वर्षको पिरियडमा गरेका जति पनि कामहरू चाहिँ छ, त्यो कामहरूलाई चाहिँ क्यारी अन मात्रै चाहिँ गर्यो भने वास्तवमा निजी क्षेत्रको चाहिँ इस्युहरू, निजी क्षेत्रका जुन भनौँ न यो लगानी चाहे डोमेस्टिक भनौँ, चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टको चाहिँ कुरा भनौँ, त्यो चिजलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ हामीहरू भनेको।
जस्तो यही बिचमा यहाँकै कार्यकालभित्र नै देशमा चाहिँ विभिन्न खालका राजनीतिक उथल पुथलहरू भए होइन, अब निजी क्षेत्रहरू त्यो आन्दोलनको निशानामा, प्रत्येक आन्दोलनको निशानामा पर्यो, चैत 15 को आन्दोलन होस्, जेनजी आन्दोलन होस्, योबाट चाहिँ समग्र निजी क्षेत्रले चाहिँ सिक्नुपर्ने के देख्नुभयो यहाँले, के पाउनुभयो?
होइन, यसमा यहाँले हेर्नुभयो भने हामीले निजी क्षेत्रले चाहिँ खास गरेर स्टेबल गभर्मेन्ट, स्टेबल पोलिसी भन्दै आइराखेको चाहिँ थियौँ होइन। अनि सँगसँगै हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने जस्तो 46 साल पछिका चाहिँ हरेक आन्दोलनमा चाहिँ निजी क्षेत्र चाहिँ टार्गेट हुने चाहिँ गरेको चाहिँ थियो। र यो चिजलाई चाहिँ हामीले जुन एउटा भनौँ न स्टेबल गभर्मेन्ट आइसकेपछि, स्टेबल चाहिँ पोलिसीहरू चाहिँ भइसकेपछि निजी क्षेत्रलाई हेर्ने चाहिँ जुन दृष्टिकोण चाहिँ छ, खास गरेर जुन निजी क्षेत्रले चाहिँ गर्ने एउटा भनौँ न अब यो रोजगारी सिर्जना गर्ने, अब राजस्वमा चाहिँ कन्ट्रिब्युसन गर्ने, पूर्वाधार बनाउने, सर्भिस प्रोभाइड गर्ने जुन एउटा निजी क्षेत्रको भन्नाले 80% भन्दा बढीको जुन एउटा भनौँ न जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ, 86% भन्दा बढीको चाहिँ रोजगारीमा चाहिँ कन्ट्रिब्युसन छ। यो कन्ट्रिब्युसनको चाहिँ गरिरहँदाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ जुन एउटा चाहिँ फरक हिसाबको अथवा नेगेटिभ हिसाबको चाहिँ जुन एउटा दृष्टिकोण चाहिँ थियो, होइन होइन त्यस्तो होइन, त्यस्तो चाहिँ होइन भन्नाले नेगेटिभ हिसाबको चाहिँ थियो।
सिधा भन्दा लुट्न आएका हुन्, कमाउन आएका हुन् भन्ने खालको बुझाइ थियो नि।
त्यो चिजलाई वास्तवमा यो 3 वर्षको पिरियडमा चाहिँ निजी क्षेत्र चाहिँ त्यस्तो चाहिँ होइन। निजी क्षेत्र चाहिँ भनेको चाहिँ यो रोजगार सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ पूर्वाधार चाहिँ निर्माणकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ धेरैभन्दा धेरै रेभेन्यू चाहिँ क्रिएटर हो, सर्भिस प्रोभाइडर हो भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ यो 3 वर्षको पिरियडमा हामीले भन्नाले चाहिँ सरकारलाई भन्नाले पोलिटिकल पार्टीहरूलाई र आम पब्लिकलाई पनि बुझाउन सक्यौँ। यसको पहिलो भन्नाले उदाहरण के भन्न सक्नुहुन्छ भने तपाईँहरूले जस्तो चाहिँ अहिलेको यो जेनजी मुभमेन्ट पछि बनेको जुन करिब करिब 2/3 बाट चाहिँ बनेको चाहिँ सरकार छ, त्यो सरकारको पहिलो क्याबिनेटले नै प्राइभेट सेक्टरको चाहिँ त्यो पिएसपिपी भनेर private sector protection and promotion plan strategy भनेर जुन डिसिजन गर्यो, त्यसले चाहिँ वास्तवमा नै देखाउँछ कि निजी क्षेत्रको भूमिका चाहिँ के हो भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो पहिलाको जुन एउटा निजी क्षेत्रलाई हेर्ने चाहिँ दृष्टिकोण थियो, अब चाहिँ टोटल्ली भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छ। र हाम्रो पोलिसी चाहिँ बनाउने कुरामा पनि पहिला माग्ने र दिने भने जस्तो सरकारले दिने भन्नाले उसले चाहिँ माग्ने भन्ने थियो, अब त्यस्तो होइन। निजी क्षेत्र र सरकार।